इटहरी चोकदेखि पश्चिम कलंकी चोकबाट काठमाडौँका लागि छुटेको बस तथा हाइलक्सका चालक तथा यात्रुहरूलाई शान्ति र सद्भावको शुभकामना दिँदै फूलमाला लगाइदिएका हुन्। राजधानी इटहरी उपयुक्त छ भन्ने सन्देश देशभर प्रवाह गर्न यस्तो अभियान थालिएको राजधानी सरोकार समाज सुनसरीका सचिव शैलेश बिष्टले जानकारी दिनुभयो। बिहान इटहरीबाट काठमाडौँको लागि छुट्ने यात्रुवाहक बसका यात्रुहरूलाई फूलको गुच्छा दिएर सुरु भएको दबावमूलक कार्यक्रम साँझ पनि ट्राफिक कार्यालय चोकमा भेला भएर निरन्तरता दिने बिष्टले बताउनुभयो।
इटहरी चाहिँ राजधानी हुन उपयुक्त छ सम्पूर्ण प्रकारले। यो भनेको यात्रा दूरीको हिसाबले पनि इटहरी सहज र पर्याप्त मात्रामा जमिन र यहाँको भूगोलको आधारले पनि र जनसङ्ख्याको आधारले पनि इटहरी उपयुक्त छ भन्ने हिसाबले हामीले यो हाम्रो सन्देश चाहिँ केन्द्रसम्म पुगोस् भन्नेको लागि हामीले यहाँका यात्रुहरूलाई बन्द हडताल नगरिकन शुभकामनासहित यात्रा सफल होस् भन्ने हिसाबले उहाँलाई हामीले फुल दिएर बिदाई गर्दैछौँ। यो सन्देश काठमाडौँका रहेका शीर्ष नेताहरूलाई हामीले ज्ञापन पत्र बुझाएको सँगसँगै फुलले पनि उहाँको स्वागत गर्ने खोजेका हौँ।
इटहरीलाई प्रदेश राजधानी बनाउन इटहरीवासीले समिति नै बनाएर सङ्घर्षका कार्यक्रम अघि सारेका हुन्। सङ्घर्ष समितिको एउटा टोलीले राजधानी काठमाडौँमा शीर्ष नेताहरूसँग भेटघाट गरिरहेको छ। प्रदेश नम्बर 1मा यातायातको चौतर्फी सुविधा, खाली जग्गा, सुरक्षा सबै हिसाबले इटहरी राजधानी हुन योग्य भएको इटहरीवासीको दावी छ। पूर्वका पुराना सहरहरूलाई समेत नेतृत्व गर्दै अगाडि बढेको इटहरी प्रदेशका 14 जिल्लाको केन्द्रबिन्दु पर्ने भएको कारण पनि राजधानी बनाउन पूर्वका अन्य सहरभन्दा निकै उपयुक्त सहर बताइएको हो, जसमा आधारसहितको प्रतिवेदन तयारी समेत गरी राजधानीको लागि दबाब दिने कार्यक्रम अझ प्रभावकारी बनाउँदै लाने समितिको भनाइ छ। यता सुनसरी सदरमुकाम इनरुवाले पनि प्रदेश नम्बर 1 को राजधानी हुनुपर्ने दाबीका साथ दबावका विभिन्न कार्यक्रम अघि बढाएको छ। न्यूज 24 टेलिभिजनका लागि इटहरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।